एआइजी दानबहादुर कार्की यति बेला कोटेश्वर प्रहरी प्रभागको भवन जुन पुनर्निर्माणपछि उद्घाटनको लागि यति बेला कोटेश्वरमा आइपुग्नु भएको छ। यो प्रदेश सांसद माननीय सुनिल केसीद्वारा उहाँको स्वागत भइरहेको छ भने जुन बिल्डिङमा सेप्टेम्बर 8 र 9 को चपेटमा परेको जुन प्रहरी प्रभागको भवन थियो, प्रहरी प्रभागको भवन जुन पूर्ण रूपमा ध्वस्त भइसकेपछि स्थानीय सहयोगमा लगायत प्रदेश सांसद लगायत यहाँका स्थानीय अभियन्ताहरू मिलेर यसको पुनर्निर्माण गरी यति बेला फेरि पनि सुचारू हुने अवस्थामा पुर्याइएको छ।
सबभन्दा पहिला ठोकिने व्यक्ति भनेको प्रहरी हुन्छ राज्यको प्रतिनिधिको रूपमा। सन्तानहरूले बाआमालाई बेला बेला लात्ती हाने जस्तै
कसैले थाल, कसैले भाँडाकुँडा, कसैले डसना, कसैले सिरक, यसरी जुट्दै, यसरी मिल्दै, यसरी आउँदै, किनभने त्यो एउटा कुरा स्थानीयको सपोर्ट र साथले पनि त हामीलाई ऊर्जा थपेको हो।
हामी यहाँ प्रत्येक 24 घन्टामा कुनै पनि घटना घटेन भने हामी त्यो दिन खुसी हुन्थ्यौँ। पब्लिकले पनि त्यही हिसाबले बुझेको छ भन्ने लागिरहेको थियो, तर त्यो आक्रोश चाहिँ हामीले बुझ्न सकिरहेका थिएन।
विनाशले विनाशै निम्ताउँछ, सिर्जनाले मात्रै सिर्जना हुने हो। भोलि आफ्ना घर घरका आवेगहरूलाई, घर घरका संवेगहरूलाई, घर घरका वितृष्णाहरूलाई, घर घरका झैझगडाहरूलाई ढुङ्गा माटो पत्थरद्वारा फ्याँकिने ठाउँको रूपमा, यसलाई गार्बेज स्थलको रूपमा स्थापित नहोस्।
कोटेश्वर प्रहरी प्रभागको भवन जलेर ध्वस्त अवस्थामा थियो, त्यसको आज पुनर्निर्माणपछि उद्घाटन गर्ने कार्य भइरहेको छ। विधिवत रूपमा हिन्दू परम्पराका अनुसार पूजा आराधना गरी उक्त भवनको पुनः उद्घाटन गरिएको छ। प्रदेश सांसद सुनिल केसीसँगै एआइजी दानबहादुर कार्की यहाँ उपस्थित हुनुहुन्छ। उक्त कार्यमा यो विभिन्न स्थानीय दात्री निकाय लगायत समाजसेवीहरूको सहयोगमा फेरि पनि उक्त भवन पहिलेकै अवस्थामा पुर्याउन प्रयास भएको छ।
यो भवन बनाउनुमा मैले योगदान गरेको थिएँ, त्यस कारणले मैले गरेका सानतिना अपराधमा मलाई छुट हुनुपर्छ भन्ने किसिमका एकदमै चाहिँ त्यस्तो अशिष्टता प्रदर्शन गर्ने माग पनि नहोस् भन्ने पनि मैले यो कामना गर्छु। हामी सबैले विकास हुन्छ भन्यो भने मुलुकलाई शिरमा राखेर काम गर्दाखेरि उच्च मनोबल हुन्छ।
यदि प्रहरी भएन भने शान्ति सुरक्षा त भङ्ग हुन्छ नि। भोलि तपाईँ र हामी यो समाजमा बस्न सक्ने अवस्था त हुँदैन। चोरी लाग्यो कहाँ लगेर राख्ने, हिजो भर्खर खुकुरी हानाहान भयो कहाँ लगेर राख्ने, अहिले तपाईँको लुटपाट देखि लिएर हरेक कुराहरू आइरहेको छ।
हाम्रो प्रहरी कार्यालय जले पनि हाम्रो पुलिसिङ जलेको छैन, झन् मजबुत भएर हामी यो कोटेश्वर एरियामा शान्ति सुरक्षा कायम गर्छु भन्ने।
हामी सबैले विकास हुन्छ भन्यो भने मुलुकलाई शिरमा राखेर काम गर्दाखेरि उच्च मनोबल हुन्छ। आफ्नो क्षमता, सृजनशीलता, योग्यताले भ्याएसम्मको काम गर्दाखेरि हुन्छ यो सबै क्षेत्र
थप ऊर्जा मिल्दो रहेछ सर, थप ऊर्जा मिल्दो रहेछ। जसरी प्रहरी, जसरी स्थानीयहरू एकजुट भएर अहिले हरेक ठाउँको यहाँ मात्र नभएर टोल टोलमा बनाइरहेको अवस्थामा।
सबै। अनि यो यस्तो छ, अनि यो सबै ठाउँमा नागरिकहरूको स्वतस्फूर्त सहभागिताले सुरक्षाप्रतिको नागरिकप्रतिको नागरिकको बुझाइ पनि प्रष्ट भएको छ। नागरिकले सुरक्षित समाज चाहन्छन्, सभ्य समाज चाहन्छन्। सभ्यता, सुरक्षित समाजबाट सभ्यतातर्फ, सभ्यताबाट विकासतर्फ, मुलुकको समृद्धतर्फ हामी जान सकिन्छ भन्ने जुन नागरिकको यो भावना जागृत भएको छ, यो भावना सबैमा यो जागृत भएको अवस्थाले हामी सबैलाई खुसी तुल्याएको छ र यो भावनाको निरन्तरता भइराख्नुपर्छ भन्ने।
हामी सबैजना यहाँका स्थानीयहरू दिनरात नभनिकन खट्यौँ, लाग्यौँ र सबैको साथ र सहयोगले आज यो कोटेश्वर प्रहरी प्रभाग, योभन्दा केही समय अगाडि तपाईँहरूको मिडियामा पनि आएको थियो, ट्राफिक प्रहरी प्रभागमा पनि अब अन्तिम चरणमा अर्को कामहरू पनि थप भइरहेको छ र आज कोटेश्वर प्रहरी प्रभागमा चाहिँ चाँडोभन्दा चाँडो सुरक्षा त चाहियो, यो त स्थानीयले माग्नुहुन्छ भनेपछि ती प्रहरीलाई चाँडोभन्दा चाँडो यहाँ राख्ने, यहाँ लिएर आएर सुरक्षाको अनुभूति गर्नको लागि यो भवन चाँडोभन्दा चाँडो हामी सबैजना स्थानीयहरू हातेमालो गर्दै यो भवनलाई आज विशेष गरेर झन्डै 5% जति बाँकी होला, 95% काम सकाएर प्रहरीलाई हामीले यो भवनमा ल्याउनको लागि सफल भएका छौँ।
के भन्न चाहन्छु भने मैले यहाँ सेयर पनि गरेको थिएँ पहिला, धेरै पहिला हाम्रो मान्यजी सुनिल केसीलाई, कोटेश्वर एरियामा राति चोरी र अपराधका घटना नभयो भने त्यो दिन चाहिँ मेरो लागि सुखद हुन्थ्यो र म यस्तै सोचेर यो कोटेश्वर एरियामा शान्ति सुरक्षा कायम गर्थेँ। तर विभिन्न परिस्थितिले विभिन्न अवस्था सिर्जना भएर प्रहरीको भवनहरूमा क्षति हुन गयो र हाम्रो मानवीय क्षति पनि भयो र यसमा यो क्षति भए तापनि हामी हाम्रो प्रहरी कार्यालय जले पनि हाम्रो पुलिसिङ जलेको छैन, झन् हाम्रो प्रहरी, हाम्रो स्वर्गीय प्रहरी सहायक हवलदार अमृत गुरुङलाई को साहसलाई झन् इनर्जीका साथ हामी अगाडि बढ्दै हाम्रो पुलिसिङ हाम्रो जलेको छैन, झन् मजबुत भएर हामी यो कोटेश्वर एरियामा शान्ति सुरक्षा कायम गर्छु भन्दै आफ्नो दुई कुरा राख्छु।
आज 9 दिन भन्दा मिल्छ।
र यो सम्पत्ति पुलिस गइहाल्छ, तर सम्पत्ति चाहिँ तपाईँहरूको पनि हो, यो चाहिँ हजुरहरूले पनि ख्याल गर्नुपर्छ भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
सम्पूर्ण शहीद र मूल रूपमा हाम्रा वीर अमर प्रहरीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपाल पुलिसको इतिहास चाहिँ अहिले 70 वर्ष जति पुगेको छ। 70 वर्षको इतिहास बोकेको यो सङ्गठन मुलुकमा भएका राजनैतिक सांस्कृतिक किसिमका अनेकन आरोह अवरोह पार गर्दै गर्दै आएको छ र यो कैयन पटकका आरोह अवरोह बेहोर्दै यो सिजन ट्री जस्तो, यो सती साल जस्तो चाहिँ यो अहिलेसम्म 70 वर्षसम्म खडा छ। यो कालखण्डमा कैयन मान्छेहरू आए होलान्, गए होलान्, उभिए होलान्, ढले होलान्। प्रहरी चाहिँ यो पेसा नभएर सेवा भएको हुनाले एउटा प्रहरीको अवसानले अब अरू यो प्रहरी कार्य चाहिँ अवरुद्ध हुँदैन। यो चाहिँ इतिहासको विभिन्न कालखण्डमा यी अवरोह आरोह पार गर्दै यहाँसम्म प्रहरी निरन्तर नागरिकका बीचमा क्रियाशील छ। मुलुकमा भएका विभिन्न परिवर्तनको कालखण्डमा यति क्रियाशील नागरिकको प्रहरी हो यो जनपद प्रहरी हो। यो क्रियाशील रूपमा रहने प्रहरी भएको कारणले र नागरिकको फ्रन्टलाइनर भएको कारणले नागरिकको आक्रोशको पनि खुसीको पनि सबभन्दा पहिला ठोकिने व्यक्ति भनेको प्रहरी हुन्छ राज्यको प्रतिनिधिको रूपमा। सन्तानहरूले बाआमालाई बेला बेला लात्ती हाने जस्तै पेटमा छँदाखेरि बाहिर निस्केपछि बेला बेला नागरिकले पनि आफ्ना सम्पूर्ण आक्रोश आवेग संवेगहरू चाहिँ पोखेको इतिहासदेखि अहिलेसम्म छ। तर प्रहरी चाहिँ सधैँ खडा छ। मुलुकको 10-10 वर्ष जतिमा एभरेजमा हुने यस्ता किसिमका गतिविधिहरूले यो प्रहरी पेसाप्रतिको नागरिकको सोचाइ, प्रहरी पेसालाई अँगाल्नेहरूको सोचाइमा पनि फरक फरक किसिमका प्रतिक्रियाहरू नहुने होइनन्। तर नेपाल प्रहरीमा आबद्ध भएका सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीहरू नागरिकका यी भावनाहरूलाई बुझ्ने र राज्यको प्रतिनिधिको रूपमा पनि नागरिक र राज्यका बीचमा सम्बन्ध सेतुको सूत्राधार पनि हो। यो सूत्राधार भएको नाताले पनि यी यावत किसिमका घटनाहरूमा जुन किसिमका प्रतिक्रियाहरू छन् ती प्रतिक्रियाहरूलाई पुलिसले चाहिँ यसलाई संयमतापूर्वक अँगाल्नु परेको छ। र हामीलाई के लाग्छ भने उपरान्त मुलुकको विकास गर्दै जाँदाखेरि हाम्रो समाज समृद्ध बनेर सुसंस्कृत बनेर यो किसिमको कुनै पनि किसिमको घटना, दुर्घटना, झगडा, द्वन्द्व, उतार चढावको कुरा नभइकन समृद्ध मुलुक बनाउनको खातिर सबै नागरिक एकजुट नभइकन हुँदैन।
र उहाँको हाम्रो जुन हाम्रो अहिले सहिद भएर जानुभयो होइन, उहाँलाई चाहिँ हामीले कन्ट्याक्ट नहुने अवस्था थियो। पछि चाहिँ हामीले विभिन्न हस्पिटलमा चाहिँ विभिन्न निकायहरूसँगै सम्पर्क गर्दा चाहिँ उहाँलाई भेट्न पाएँ, दोस्रो दिन भेट्न पाएँ र परिवारलाई पनि हामीले त्यो घटनालाई बताउन नसक्ने अवस्था थियो। हामी चाहिँ नागरिकको सेवाको लागि लागिरहने हो दिन रात 24 घन्टा। सेवा पनि हामी यो सेवा पनि हामी नागरिककै लागि दिइरहेको थियौँ र जुन हामी यहाँ प्रत्येक 24 घन्टामा कुनै पनि घटना घटेन भने हामी त्यो दिन खुसी हुन्थ्यौँ र पब्लिकले पनि त्यही हिसाबले बुझेको छ भन्ने लागिरहेको थियो, तर त्यो आक्रोश चाहिँ हामीले बुझ्न सकिरहेका थिएनौँ। यो जनसमुदायले जुन किसिमको माया देखाउनु भएको छ र हाम्रो अन्य हजुरहरू सञ्चारकर्मी हो, जनसमुदाय हो र हाम्रै हाकिमहरू र हाम्रै समुदायको र हाम्रो प्रहरी कर्मचारीहरू एकजुट भएर।
हामीले बिहान 7 बजीदेखिबाट बेलुका 9-10 बजीसम्म हामीले रेगुलर यहाँ टाइम दियौँ।
तपाईँहरू आफै खट्नु भयो?
अब आफै नखटिकन त बन्छ र, आफै खट्यौँ।
आफै खट्नुभयो तपाईँहरू?
त्यसपछि काम गर्नेहरूले आफ्नो ठाउँबाट काम गर्नुभयो, मेहनत गर्नुभयो, यहाँको स्थानीयहरू खट्नुभयो, हामी सबैजना खटेर, म मात्र एक्लै नभन्नुहोस्, म एक्लै त के नै गर्न सक्छु र, हामी सबैजना मिलेर संयुक्त रूपमा चाहिँ हामीले के सोच्यौँ भने चाँडोभन्दा चाँडो, किनभने यो तपाईँलाई थाहा छ, त्यहाँ तपाईँले समितिको फोटो पनि तपाईँले समितिको त्यहाँ हाम्रो नामहरू पनि त्यहाँ देख्नुहुन्छ। यो भवन हामीले पहिला पनि तपाईँको जनस्तरबाटै बनाएको है, हामीले कोहीसँग लिएर भन्दा पनि यहाँको स्थानीयहरू सबैजना मिलेर यो भवन यसरी बनाएका हौँ। त्यसैले गर्दाखेरि ती यो भवनमा आगलागी भइसकेपछि, यहाँ एउटा दुर्घटना भइसकेपछि त्यो हामीले हाम्रो ठाउँबाट यो समाजमा बस्ने एउटा व्यक्तिको पनि दायित्व हुन्छ भनिसकेपछि हामी दिनरात नभनिकन म लगायत हाम्रा टिमहरू सबैजना स्थानीयहरूको सपोर्ट र साथमा यो भवन बनाउँदै अगाडि बढ्नको लागि सफल भएका हौँ।
कति दिनमा बनेको हो यो?
यो 8-9 दिन भयो। यदि प्रहरी भएन भने शान्ति सुरक्षा त भङ्ग हुन्छ नि। भोलि तपाईँ र हामी यो समाजमा बस्न सक्ने अवस्था त हुँदैन। चोरी लाग्यो कहाँ लगेर राख्ने, हिजो भर्खर खुकुरी हानाहान भयो कहाँ लगेर राख्ने, अहिले तपाईँको लुटपाट देखि लिएर हरेक कुराहरू आइरहेको छ। भनेपछि हामी के सोचिरहेका छौँ भने कमसेकम प्रहरी हामीलाई चाहिन्छ। प्रहरीले नै हो हामीलाई सुरक्षा दिने। हामी 24 घन्टा रातभरि तपाईँको प्रहरी यदि हुँदैन थियो भने हामी कोही निदाउन सक्छौँ? चाहे म चाहे तपाईँहरू हो। भनेपछि प्रहरी कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा त यहाँको स्थानीयहरूले जसरी अहिले हामी सबैजना एकजुट भएर लाग्यौँ, एकजुट भएर खट्यौँ, एकजुट भएर हातेमालो गऱ्यौँ, यो कुराले पनि त प्रश्न देखाउँछ। 9-10 दिनमा तपाईँको प्रहरी भवन यहाँ बाँकी के थियो भन्नुहोस् त? यहाँ तपाईँको बोरिङ शुद्ध खन्यो। बोरिङमा अहिले मैले तपाईँलाई दानबहादुर कार्की सरको अगाडि पनि भने तपाईँको 100 फिट तल रहेको मिसिन पाइपबाट निकालेर त्यो मिसिन लिएर गएर त्यो शुद्ध चोरी भयो। त्यसको ठाउँमा बोरिङ खन्यो, चोरी भयो, लुटपाट भयो।
कस्तो खाले चोर हो
हाम्रो इन्सपेक्टर साहबको कति तपाईँको चोरी भयो, सुन चोरी भयो, ल्यापटप चोरी भयो,
भनेको सर, चोरका विज्ञहरू आएको रहेछन् यहाँ त
चोरका विज्ञहरू त्योदेखि लिएर अब हरेक अब त्यो त भोलिका अनुसन्धानले हरेक कुराहरू खोल्दै जाला, भोलि समातिँदै जाला, त्यो एउटा पाटो हो। भनेपछि एउटा तपाईँको 100 फिट तल रहेको बोरिङको मिसिन शुद्ध निकालेर लाने भनेपछि यहाँ बाँकी के चाहिँ थियो होला तपाईँहरूले आफै आफै मूल्याङ्कन गर्नुहोस्। भनेपछि हामीले के सोच्यौँ भने हामी त चुप लाएर बस्नु हुँदैन है, यो देशको एउटा जिम्मेवार नागरिक हामी पनि हो, हाम्रो पनि कर्तव्य हो। प्रहरीले जसरी हामीलाई त्यो दिनरात तपाईँको रातभरि त्यो तपाईँको मस्त सुत्नको लागि जुन व्यवस्था गरेर दिनरात नभनिकन जसरी उहाँहरू ड्युटीमा खटिनुहुन्छ, अनि हामीले हाम्रो भूमिका चाहिँ निभाउनु परेन, हामी नागरिकले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु परेन। यो देशको एउटा जिम्मेवार नागरिक भइसकेपछि हामीले काम गर्नु परेको परेन हो। हामीले त्यो आह्वान गऱ्यौँ, हामी खट्यौँ, फ्रन्टलाइनमा लाग्यौँ, सबैजना स्थानीयको सपोर्ट र साथ भयो। बिहान 7 बजीदेखिबाट बेलुका तपाईँको 8, 9, 10 बजीसम्म निरन्तर कन्टिन्यू काम भयो। एकातिर प्लास्टरको काम भएको छ, यतातिर रङको काम भएको छ, एकातिर बोरिङको काम भएको छ, एकातिर टाइलको काम भएको छ, एकातिर रङरोदनका काम भएको छ, एकातिर तपाईँको प्लास्टर लगाउने काम भएको छ, एकातिर तपाईँको डस्ना सिरक ल्याउने काम भएको छ। त्यसको भएको 3-4 दिन भोलिपल्ट नै तपाईँको हामीले त किचन चलायौँ, त्यो तपाईँको भिडियोमा पनि कति आएको छ। सुत्नको लागि व्यवस्थापन गऱ्यो, पहिलो प्राथमिकता के के हो त्यसलाई टेक्यौँ, त्यो अनुसारले काम गऱ्यौँ। अनि त्यस पछाडि अरू कुरालाई बढाउँदै बढाउँदै आज यहाँसम्म पुऱ्याएर अब लगभग लगभग 4-5% तपाईँ सबभन्दा माथि छतको देख्नुभयो, त्यो वालसिङको अलिकति कामहरू बाँकी छ, त्यो बाहेक अरू त्यो पनि हामीले सबै नयाँ हालेका हौँ। यहाँ लगभग लगभग तपाईँले जति जे देख्नुहुन्छ सबै नयाँ। यहाँ मात्र होइन, हामीले एउटा मात्र हात हालेर एउटा ट्राफिकमा पनि हात हालेका छौँ त। योभन्दा अगाडि ट्राफिकलाई भव्य स्वागत गरेको तपाईँहरूको मिडियामा आएको छ त, यो त तपाईँहरूकोमा देखेको छ। भनेपछि हामी एउटा कुरामा मात्र लागेका छैनौँ, हामी हाम्रो ठाउँबाट जति जे सक्छौँ अब हामी अगाडि बढेका छौँ। स्थानीयको सपोर्ट र साथ छ, स्थानीयको माया छ, स्थानीयको हौसला छ। तपाईँहरू कसैले रङ बोकेर आउनुहुन्छ, कसैले के सामग्रीहरू बोकेर आउनुहुन्छ, कसैले थाल, कसैले भाँडाकुँडा, कसैले डसना, कसैले सिरक, यसरी जुट्दै, यसरी मिल्दै, यसरी आउँदै, किनभने त्यो एउटा कुरा स्थानीयको सपोर्ट र साथले पनि त हामीलाई ऊर्जा थपेको हो। एक्लै भएको त के गर्न सकिन्थ्यो भन्नुहोस् त। र त्यो बाहेक पनि अरू हामीलाई चिनेर, हामीलाई बुझेर, हामीलाई देखेर, हामीले हालेका भिडियोहरू अवलोकन गरेर तपाईँहरूको मिडिया मार्फत सुनिलजी हामी पनि केही सपोर्ट र साथ दिन्छौँ। कोही रङ बोकेर आउनुभयो, कोही डसना बोकेर आउनुभयो, मैले भने अहिले कोही हिजो मात्र कोही भाँडाकुँडा बोकेर आइरहनु भएको थियो, कोही चुलो बोकेर आइरहनु भएको थियो होइन। विविध तपाईँको हामीले गर्न पनि काम, कोही यहाँ सफा गर्न आउनुभयो या स्वस्फूर्त रूपले।
स्वस्फूर्त रूपमा।
म त प्रहरीसँग यो भवन मैले पहिला पनि हामी आफै मिलेर बनाएको, मैले समितिमा शुद्ध हाम्रो नाम छ भनेर भनेको छु। म त प्रहरीसँग धेरै नजिक भएर कामहरू गरिरहेको, जस्तै कि भवन बनाउने कुराहरूमा मात्र होइन, अरू विविध कुराहरूमा पनि हामी त्यो सहकार्य गरेर कसरी यो ठाउँलाई ती व्यवस्थित बनाउन सकिन्छ, कसरी जस्तै ट्राफिकसँग कोर्डिनेसन गरिरहेको हुन्छु, यहाँको प्रहरीहरूसँग कोर्डिनेसन गरिरहेको हुन्छु। उहाँहरू धेरै अहिले यो हाम्रो स्थानीयको सपोर्ट र साथले त उहाँहरूको मनोबल धेरै उच्च भएको छ, धेरै हौसलाका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। अहिले तपाईँको भटाभट तपाईँको गलत गर्ने, आगो लगाउने विविध मानिसहरूलाई त्यो कारवाही गर्न थालिसक्नु भएको छ भने चाहिँ त्यो त तपाईँको गरेको कुराले देखाइन्छ नि त, तस्बिर आफै बोल्छ भनेको जस्तो गरेर। जसरी मैले जतिसुकै बोले पनि, मैले गलत भने पनि सही भने पनि पछाडिको भित्ता देखाइसकेपछि त तस्बिर बोल्छ नि त, काम भएको छ कि छैन, काम गरेको छ कि छैन, हामी जुट्यो कि जुटेनौँ, हामी एक ठाउँमा उभियो कि उभिएनौँ, सबैको सपोर्ट र साथ भयो कि भएन भन्ने कुरा त्यो हो। यहाँको प्रहरीहरू पनि एकदम मिलनसार हुनुहुन्छ, एकदम सहकार्य गरेर काम गरिरहनु भएको छ। त्यही सहकार्य गरेर काम गरेर गर्दा त हातेमालो भयो, चाँडोभन्दा चाँडो भवन बनाउनुपर्छ र चाँडोभन्दा चाँडो तपाईँहरू बस्नुपर्छ र यहाँको जनताले सुरक्षा पाउनुपर्छ भन्ने कुरामा हातेमालो हो। त्यसपछि भटाभट काम भयो, उहाँहरू पनि त्यसरी लागिरहनु भएको छ। जो जसले हिजो लुटपाट गरे, जो जसले आगोलाई गरे, उहाँहरूलाई पनि कारवाहीको दायरामा उहाँहरूले भटाभट ल्याउँदै हुनुहुन्छ।
प्रहरीको अन्तत प्रहरीको मुहारमा मुस्कान फर्किएको छ।
फर्केको छ, उहाँहरू हौसलाका साथ अगाडि बढिरहनु भएको छ।
हस्, धन्यवाद।
हस्, सबैको जय होस्।
मुलुकभरि विकासको नाममा सडक पनि बने होलान्, भवन पनि खडा भए होलान्, तर जबसम्म सभ्यताको विकास हुन्न र भाइ भाइका बिचमा सम्बन्ध सुदृढ बनेर भाइ भाइको बिचमा सुमधुर सम्बन्धले सामूहिकताको बल जुन सिर्जना हुने हो त्यो नहुँदासम्म मुलुकको विकास भएको भनेर भन्ने स्थिति आइपुग्दैन। त्यसकारणले अब आगामी दिनमा यो भवन त खडा भएको छ, यो भवनका साथसाथै यो भवन क्षति नगर्ने भावना, यस्ता भवनहरू क्षति नगर्ने भावना, यी भवनहरू हाम्रा आफ्ना मात्रै होइनन्, हाम्रा सन्ततिका लागि पनि यी धरोहरहरू हुन्। यी भवनहरूबाट प्रदान गरिने सेवा निष्पक्षताका साथ, समानताका साथ, पारदर्शिताका साथ सेवा प्रदान हुनुपर्छ र हुनेछ। नागरिकले पनि आफ्नो स्वार्थ हुँदाखेरि एकदमै एकैछिनमा एकदम राम्रो भइहाल्ने र अलिकति चित्त नबुझ्न साथ फेरि एकदमै प्रतिक्रियासाथ प्रहारै गर्ने भन्ने किसिमको मानसिकताबाट हामी सबै नागरिक र प्रहरीको सामूहिक बलबाट सुसंस्कृत समाज सिर्जना गर्नको लागि पनि सबैको भूमिका उत्तिकै हुन्छ भनेर बुझिदिनु हुन पनि मेरो आग्रह छ। अहिले यो क्षेत्रमा खास गरिकन अत्यन्त सहृदय मन भएका र अत्यन्त उदार व्यक्तित्वहरू हुनुहुँदो रहेछ। यो चाहिँ मलाई पहिला पनि थाहा थियो, म यसै क्षेत्रमा म डिएसपी भएर बसेको थिएँ। यो 2072 सालको संविधान बन्दाखेरि सम्पूर्ण आन्दोलनहरूको मक्का मदिना यही क्षेत्र हुने गर्थ्यो र त्यसको कमान्डर थिएँ। कैयन ढुङ्गा मैले पनि खाएको छु, तर त्यो ढुङ्गा खाने क्रमभङ्गता हुनेछ र मुलुक समृद्ध हुनेछ भनेको फेरि यो आइलाग्यो। अबको दिनमा सबैसित हाम्रो भन्नु के छ भने, र यो सबैको चाहना पनि हो, यो चाहनाको प्रतिबिम्ब चाहिँ यो भवन निर्माणमा भएको छ। अब हामीले भवन त बनायौँ तर भावना बनाएनौँ भने, यो चाहिँ प्रहरी त ल्यायौँ तर प्रहरीलाई काम गर्नलाई सहयोग गरेनौँ भने, यहाँ भएका वर्दीधारी प्रहरी र वर्दीविहीनका सम्पूर्ण प्रहरी, हामी वर्दीधारी पनि हो र बेला बखतमा हामी वर्दी खोलेका अरू डिफ्रेन्ट क्याप लाउने मान्छे पनि हो, यहाँहरू वर्दीविहीनका नागरिक पनि हुनुहुन्छ। यो वर्दीधारी र वर्दीविहीन बिचको प्रहरी जुन कार्य छ, सामूहिक कार्य हो, यो सुकार्यमा लाग्नलाई आजको यो कुराले सम्पूर्णमा प्रेरित गरोस् भन्ने कामना गर्छु। अहिले हामी एक किसिमले खरानीबाट उठेका छौँ र नागरिकको सेवामा जुटेका छौँ। यो परिस्थितिमा नागरिकको सेवा गर्ने कर्ममा हाम्रा प्रहरीहरू पनि अत्यन्त खरो भएर, अत्यन्त ऊर्जाशील भएर, अनुशासित भएर खट्युन् र नागरिकहरूले पनि आफ्नो काम गर्दाखेरिका स्वार्थबाट अलिकति माथि उठेर मुलुकले माग्दैन, हामीले दिनुपर्छ। त्यो आफ्नो बाआमाले पनि माग्नु हुँदैन, हामीले दिनुपर्छ। त्यस्तै जस्तै यो मुलुकको समृद्धि नभइकन हामी समृद्ध हुँदैनौँ। विनाशले विनाशै निम्ताउँछ, सिर्जनाले मात्रै सिर्जना हुने हो। त्यस कारणले त्यस कर्ममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकाकार भएर यो क्षेत्रलाई एउटा उदाहरणीय क्षेत्रको रूपमा कोटेश्वर क्षेत्र खास गरिकन सम्पूर्ण किसिमले अत्यन्तै भिडभाडयुक्त क्षेत्र हो। व्यापारको हिसाबले, पारवाहनको हिसाबले, यातायातको हिसाबले र भेला जम्मा हुने यो जङ्सनको हिसाबले पनि अत्यन्त यो भाइब्रेन्ट ठाउँ हो। यो भाइब्रेन्ट ठाउँमा भाइब्रेन्ट मान्छेहरू पनि छन्। त्यो भाइब्रेसन, त्यो भाइब्रेन्ट त्यो क्षमता ऊर्जाशील र सृजनशील क्षेत्रमा लगाउँदाखेरि यो मुलुकको समृद्ध हुनेछ। मुलुक समृद्ध भएन भने हामी अन्तर्राष्ट्रिय जगतमा पनि एक आपसमा खालि लडाकु भाइहरूको रूपमा चित्रित हुनेछौँ। यस्तो चित्रण हामीलाई मन पर्दैन होला र त्यस्तो मन नपर्ने भएपछि हामी राम्रो हुनुपर्छ र सभ्य रूपमा जसरी कैयन ठाउँका मानिसहरूलाई सभ्य रूपमा हामीले सम्मान गर्छौँ, नेपालीहरू सभ्य रूपमा प्रस्तुत भएर सम्पूर्ण ठाउँमा सम्मानित हुने वातावरणको सिर्जना गर्नमा आजको दिनले यो शुभ कार्यले आगामी दिनहरू मार्गनिर्देश गरोस् र हामी सबैले फेरि भोलि आफ्ना घर घरका आवेगहरूलाई, घर घरका संवेगहरूलाई, घर घरका वितृष्णाहरूलाई, घर घरका झैझगडाहरूलाई ढुङ्गा माटो पत्थरद्वारा फ्याँकिने ठाउँको रूपमा, यसलाई गार्बेज स्थलको रूपमा स्थापित नहोस् र यो ठाउँ हामी सबैले माया गर्ने, हामी सम्पूर्ण एकजुट हुने, मेलमिलापमा जाने, समृद्ध बनाउने सङ्गम स्थलको रूपमा यो चौकी प्रतिनिधिको रूपमा स्थापित होस् र काठमाडौँभरिको यो ठाउँ यो ठाउँलाई काठमाडौँभरिले उदाहरणीय मानोस् र नेपालका थुप्रै क्षति भएका संरचनाहरू पनि जसरी यसरी बनेको छ, सरकारको खर्च नभइकन नागरिक स्तरबाट बनेको छ। भोलि फेरि यसबाट यो चाहिँ नहोस् कि यो भवन बनाउनुमा मैले योगदान गरेको थिएँ, त्यस कारणले मैले गरेका सानतिना अपराधमा मलाई छुट हुनुपर्छ भन्ने किसिमका एकदमै चाहिँ त्यस्तो अशिष्टता प्रदर्शन गर्ने माग पनि नहोस् भन्ने पनि मैले यो कामना गर्छु। र मैले अहिले नेपालको यो अवस्थापछि अभूतपूर्व रूपमा नागरिकहरूको जुन प्रहरीको आवश्यकतालाई महसुस गरेर नागरिकहरूको साथ र समर्थन प्राप्त भएको छ। यो अभूतपूर्व छ। यो नागरिकले महसुस गरेको, यो नागरिकले हृदयङ्गम गरेको कुरा पनि अभूतपूर्व छ। यो सोचाइ दीर्घकालीन रहोस् र यो नागरिकले गरेको यो साथ सहयोगको पनि प्रहरीको मानसपटलमा सधैँ स्मरणीय रहोस् र उहाँले काम गर्ने पनि त्यत्तिकै ऊर्जा, यो नागरिकले दिएको ऊर्जा चाहिँ स्थिर रूपमा सधैँभरि रहोस्, अझ बढोस् भन्ने कामना गर्दै आज यहाँ उपस्थित मेरा अग्रज सरहरू, जनप्रतिनिधिज्यूहरू, प्रहरी साथीहरू र हाम्रो घाइते भइकन पनि आफ्नो ऊर्जालाई नगुमाएका सम्पूर्ण प्रहरी साथीहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई सम्मान गर्दै यो कार्यक्रमकोमा सबैको ऐक्यबद्धता भएकोमा आभार पनि व्यक्त गर्दै मलाई बोल्ने मौका पनि दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ विश्राम दिन्छु। सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।